नमस्ते, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आगामी आर्थिक वर्षका लागि नेपाल सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 1 खर्ब 96 अर्ब 39 करोड रुपैयाँ बराबरको रकम विनियोजन गरेको छ। यो रकम कुल बजेटको 10.95% हुन आउँछ। बजेटले कक्षा 6 सम्मका विद्यार्थीलाई दिवा खाजा दिने, पढ्दै कमाउँदै कार्यक्रम विस्तार गर्ने, 1200 सामुदायिक विद्यालयमा प्राविधिक पूर्वाधारसहित विद्यालय भवन बनाउने, डडेलधुरामा मेडिकल कलेज स्थापना गर्ने, सिटिभिटीको पुनर्संरचना गर्ने लगायतका कार्यक्रमहरू समेत घोषणा गरिएको छ। तर शिक्षाविद भने यो बजेट मार्फत शिक्षण सिकाइ र शैक्षिक गुणस्तर वृद्धितर्फ ध्यान दिन नसकेको गुनासो गर्नुहुन्छ। शिक्षक र कर्मचारीको तलब बढेका कारण शिक्षा मन्त्रालयका लागि छुट्याइएको बजेट शिक्षाका लागि नै कम हुने भनाइ पनि उनीहरूको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग शिक्षा मन्त्रालयको बजेटका प्राथमिकताहरू के के हुन्, शिक्षण सिकाइ र गुणस्तर सिकाइका लागि यो बजेटले कसरी योगदान गर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। मन्त्रीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
यसपटकको शिक्षाका बजेटका प्राथमिकताहरू के के हुन्?
अब यो पटक हामीले जस्तो भौतिक पूर्वाधार निर्माण, शिक्षण सिकाइ, खास गरी क्वालिटी एजुकेसनको बारेमा तालिमको प्रसङ्ग, प्राविधिक विषयलाई प्राथमिकता, पढ्दै कमाउँदै र त्यसभित्र पनि शिक्षालाई सिपसँग, सिपलाई रोजगारसँग, रोजगारलाई चाहिँ उत्पादनसँग जोड्ने प्रक्रियालाई पनि हामीले अगाडि बढाएका थियौँ। त्यसै गरिकन विद्यार्थीहरूलाई प्रारम्भिक रूपमा नै चाहिँ स्वास्थ्य परीक्षण गर्ने कुरा र त्यसको साथसाथै हामीले यो उच्च शिक्षा पढ्नेहरूलाई कहीँ न कहीँ स्थानीय पालिकामा गएर एउटा त्यसलाई प्र्याक्टिकल कोर्सको रूपमा लिएर जाने भनेर प्रस्ताव गरेका थियौँ। त्यसले इम्पावर गर्नको निम्ति तलका शिक्षण सिकाइ प्रक्रियामा लागेका स्टुडेन्टहरूलाई मद्दत गर्नको निम्ति उच्च शिक्षा पढ्नेहरूलाई पनि आफूलाई चाहिँ शिक्षा कहाँ कहाँ के गर्नुपर्दो रहेछ भन्ने कुराको ज्ञान हुन्छ र त्यो खास गरी तलको शिक्षा र माथिको शिक्षालाई जोड्ने गरी त्यो प्रस्ताव गरेका थियौँ। त्यसको साथसाथै यो राष्ट्रपति शैक्षिक सुधारलाई हामीले अलिकति परिमार्जन गरेर अझै व्यवस्थित गर्ने भनेका थियौँ। अब मोटामोटी यस प्रकारका विषयहरू प्रस्तावित भएका छन् र त्यसको साथसाथै विदेशबाट यहाँ पढ्न आउनको निम्ति हामी कहाँबाट बाहिर विदेश पढ्न जाने बढी मेडिकल शिक्षामा छन्, त्यसको निम्ति हामीले डडेलधुरा मात्रै होइन, डडेलधुरा लगायत सातै प्रदेशमा पढ्न पाउने र मेडिकल शिक्षामा दुई पटकसम्म इन्ट्रान्स इक्जाम दिन पाउने हामीले प्रस्ताव गरेका थियौँ। करिब करिब प्रस्ताव गरेका अधिकांश विषयहरू बजेट र नीति कार्यक्रममा सम्बोधन भएका छन्। अब केही प्रस्ताव गरेका विषयहरू फेरि बजेटको कारणले होला छुटेर आएको हामीले महसुस गरेका छौँ। फेरि अर्थ मन्त्रालयसित हामी चाहिँ परेका शीर्षकहरूलाई रकमान्तर गरेर हामीले प्रस्ताव गरेका योजनाहरूलाई परिमार्जन गर्ने गरी छलफल अगाडि बढाउँछौँ।
बजेटको रकममै जाउँ। अहिले शिक्षामा 20% बजेट छुट्याउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि नेपालले पुरा गरेको छ। त्यो अनुसार 20% पुगेन, 10.95% मात्रै भयो। यो किन हुँदो रहेछ त?
अब यो तपाईँलाई भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्दा म पनि अस्ति भर्खर पनि शिक्षा सम्बन्धी नै वर्ल्ड एजुकेसन फोरममा भाग लिएर म अस्ति मात्रै आएको हो। त्यहाँ पनि केही मन्त्रीहरूसित हामीले कुरा गऱ्यौँ। अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हेर्दाखेरि 20% एभरेज हामी पुर्याउनुपर्छ भन्ने लक्ष्य लिएका छौँ। तर अब फेरि पनि नेपालकै सन्दर्भमा मात्रै आएर हेर्दा एक नम्बरमा शिक्षा मन्त्रालय छ बजेटमा। कुल चाहिँ 17 खर्ब 93 अर्ब 83 करोडको बजेटको तपाईँले हेर्नुभयो भने एक नम्बरमा 1 खर्ब 96 अर्ब 29 करोड बजेट स्थानीय पालिकासम्म र माथिसम्म हेर्दा अब एक नम्बरमा चाहिँ शिक्षा मन्त्रालयमा बजेट विनियोजन हुनु धेरै निराश भइयो हामी भनेर अब एकाडेमिक तर्क गर्न त मिल्छ, कसैले बहस गरेर चाहिँ गाली गर्न यो भएन त्यो भएन भन्न त मिल्छ, तर होल बजेटको नेपालको पृष्ठभूमिमा हेर्दा शिक्षा क्षेत्रमा यो झन्डै झन्डै 2 खर्ब बराबरको लगानी हुनु आफैमा चाहिँ नराम्रो सङ्केत होइन।
यत्रो लगानी भएको छ, तर त्यो मध्येको झन्डै 70% त शिक्षक र कर्मचारीको तलबमै जान्छ।
अब त्यो स्वाभाविक हो, निःशुल्क पढाउ भन्न त सकिँदैन हामीले, त्यो त शिक्षामै गएको हो नि। निःशुल्क अझ बरु चाहिँ बढी दिनुपर्ने हो अझ तलब, हामीले त अझ बढी शिक्षा क्षेत्रमा अलिकति बढी मैले अन्त पनि पाएँ, अमेरिका त्यसपछि गएर युरोपका केही ठाउँमा जाँदाखेरि र त्यहाँका पनि कतिपय यो शिक्षकहरूका अनुभवहरू लिँदाखेरि शिक्षामा लाग्नेहरूलाई बढी प्रोत्साहन गरेको र सम्मान गरेको पाइयो। त्यस कारणले त्यसको तुलनामा कम हो, तर अब त्यो पनि शिक्षामा नै शिक्षकलाई त्यत्तिकै तिमी निःशुल्क गरेर भन्न त हामी सक्दैनौँ। पढाउनुको निम्ति पनि लगानी भएको हुँदाखेरि त्यसलाई होल शिक्षामा हुने बजेट अन्तर्गत पर्नुपर्छ। अब यो शिक्षकलाई दिएको तलब किन दिइस् भनेर आलोचना गर्ने पनि हुनुहुन्छ केही एकाडेमिक वृत्तका, यहाँले भने होइन, तलबमा गयो, अरू पनि छ अतिरिक्त।
होइन, आलोचना होइन, त्यो बजेट चाहिँ खालि तलबमा मात्रै गयो, शिक्षण सिकाइमा उनीहरूमा।
जम्मा चाहिँ हामीले 54 झन्डै झन्डै 54 अर्बको चाहिँ सिलिङ दिनुभएको थियो। म आफै लबिङ गरेँ, प्रधानमन्त्री कार्यालयमा गइयो, योजना आयोगमा गइयो, अर्थमन्त्री कहाँ गइयो र त्यो चाहिँ तलब बाहेकको पनि बजेट भनेर अतिरिक्त बजेटको रूपमा झन्डै झन्डै यता 71 अरब बजेट चाहिँ विनियोजन भएको छ त्यो सिलिङ बढेर। त्यस कारणले अब लगानी नै भएको छैन भन्ने कुरा अब तर्क गर्न त सकिन्छ, 20% किन पुगेन भनेर न्यु खोज्न त सकिन्छ, तर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तुलनात्मक रूपमा गत सालभन्दा बजेटको शिक्षामा लगानी अहिले प्लस हुनु सकारात्मक सङ्केतको रूपमा बुझ्नुपर्छ।
तर चाहिँ यता तलब पनि बढेको छ शिक्षक र कर्मचारीको, त्यसले गर्दाखेरि त्यो बजेटको चाहिँ रकम बढे पनि तलबमा खर्च हुने भएपछि त्यति
अब त्यसलाई चाहिँ अनि त्यसलाई हामीले सकारात्मक लिनुपर्छ। हेर्नु, महँगी बढेको छ, थुप्रै अरू वस्तु भाउहरूको मूल्य बढेको छ। अब त्यो मूल्य भाउ बढेको प्रसङ्गमा शिक्षक कर्मचारीहरूको तलब बढ्नुलाई सकारात्मक रूपमा लिनुपर्छ, किनभने त्यसले एउटा इम्पावर गर्ने, प्रोत्साहन गर्ने कुरा। जस्तो अहिले हामीले हेडमास्टरलाई प्रोत्साहित गर्नुको निम्ति विभिन्न प्रकारका 3-4 विकल्प प्रस्तुत गरेका थियौँ। हेडमास्टर लिडर हो, उसलाई चाहिँ धेरै वर्ष पहिले जे निर्णय भएको छ त्यही निर्णय अनुरूप नै हामीले गरियो भनेदेखि काममा मात्रै लगाउने गर्दाखेरि राम्रो हुँदैन। विशेष शिक्षकको रूपमा भन्दा पनि अतिरिक्त सेवा सुविधा दिएर प्रशासनिक कन्ट्रोलको रूपमा हेडमास्टरहरूलाई हामीले इम्पावर गर्नुपर्छ, शक्तिशाली बनाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने प्रस्ताव हामीले गरेका थियौँ। त्यस अनुरूप चाहिँ 5 लाखसम्म हेडमास्टरले खर्च गर्ने भनेर एउटा शीर्षक परेको छ। यो कुन प्रकृतिको के हो भन्ने त हामी छलफल गर्छौँ, तर कानुनले दिँदासम्म शिक्षकलाई प्रोत्साहित नगरिकन, प्रेरित नगरिकन शिक्षा प्रणाली सुधार्न सकिन्न, बालबालिकाको स्तर सुधार्न सकिँदैन। उनलाई तालिम दिने, उनलाई प्रोत्साहन गर्ने, उनलाई कतिपय चाहिँ तलबकै कुरा यहाँले गर्नुभयो, वृद्धि गर्ने कुराले शिक्षामा शिक्षकहरू मेहनत गर्नुको निम्ति सकारात्मक यसले भूमिका निर्वाह गर्छ।
तालिमको कुराकानी भएर शिक्षक हाम्रा चाहिँ झन्डै सामुदायिक विद्यालयमा भएका 95% भन्दा बढी शिक्षकहरू तालिम प्राप्त छन् भनेर शिक्षा मन्त्रालयकै तथ्याङ्कले भन्छ। त्यति गर्दाखेरि फेरि तालिममै खर्च किन?
यो निरन्तर गरिरहने कुरा हो।
तर त्यो तालिमको फेरि कक्षा कोठामा देखिँदैन।
कोर्स अफ स्टडी, बढिरहन्छ। जस्तो हामीले झन्डै झन्डै 50% भन्दा बढी विद्यालयहरूमा चाहिँ आइसिटी ल्याब पुर्याइसकेका छौँ। अस्ति भर्खर मात्रै हामीले झन्डै 2300 विद्यालयमा आइसिटी पुर्यायौँ। त्यसै गरी प्रदेश र स्थानीय तहले पनि विभिन्न स्रोतहरू जुटाएर आइसिटी पुर्याएको छ र त्यो चाहिँ बढ्दैछ। 3 वर्षभित्रमा भवन निर्माण भएका ठाउँमा पनि नभएका ठाउँमा पनि आइसिटी ल्याब पुर्याउनु भनेका छौँ। हिजो पढेका कतिपय शिक्षकहरूले आजको चाहिँ प्रविधिको ज्ञान नहुन सक्छ, त्यस कारणले तालिम निरन्तर दिइरहनुपर्छ। त्यसो भएर तालिमको कुरा हामीले राखिरहेका छौँ।
यो शैक्षिक सत्र सुरु हुनु अघि विद्यार्थीको स्वास्थ्य जाँच गरिने भनेर नयाँ प्रस्ताव गरिएको छ। पाठ्यपुस्तक पुर्याउन नसकेको ठाउँमा स्वास्थ्य जाँच भनेपछि सस्तो नारा त भएन।
अब पाठ्यपुस्तक पनि पुग्छ, नपुर्याएको भनेर कहीँ त्यस्तो गुनासो आएको छैन।
शैक्षिक सत्र सुरु भइसक्यो, पाठ्यपुस्तक आएको छ, हातमा छैन।
शैक्षिक सत्र सुरु भएन, गइरहेछ, धेरै ठाउँ गइरहेछ। अब बाहिर मिडियामा अरू कतिपय साथीहरूले चाहिँ पुगेन भनेर विरोध गर्नुभएको छ। म नि हिजो गएँ जनशिक्षामा, हिजै म गएर आएको, छपाई भएको छ। कर्णाली लगायत चाहिँ सुदूर पूर्व, सुदूर पश्चिम, कर्णाली, मधेस धेरै ठाउँमा पाठ्यपुस्तकहरू गइसकेका छन्। अब आजदेखि चाहिँ 11-12 को कक्षा पनि सुरु हुन्छ। अब केही चाहिँ कागजको कमीका कारणले कागज चाहिँ गत साल जस्तो सहज आपूर्ति भएन, आपूर्ति नभएको कारणले करिब करिब चाहिँ 10-12 दिन ढिला भएको कुरा साँचो हो, तर फेरि पाठ्यपुस्तक पुग्छ। यो चाहिँ खास गरी निःशुल्क परीक्षणको कुरा किन राखिएको भनेदेखि बच्चाहरूलाई कोभिड हुने बेला खोप लाउने मन्त्रालयले निर्णय गरेर प्रस्ताव गरेका थियौँ स्वास्थ्य मन्त्रालयमा। अब त्यो पनि आवश्यक भएको हुँदाखेरि बच्चालाई चाहिँ मानसिक भौतिक दुवै हिसाबले स्वस्थ भएको अनुभूति, ऊ विद्यालयमा पस्दाखेरि ऊ चाहिँ स्वस्थ छ भन्ने कुराको प्रत्याभूति दिलाउनको निम्ति हामीले चाहिँ निःशुल्क परीक्षणको कुरा गरेका छौँ। यो सकारात्मक रूपमा हामीले बुझ्नुपर्छ।
यो सङ्घीय शिक्षा ऐन, उच्च शिक्षा ऐन ल्याउने भनेको चाहिँ थुप्रै भइसक्यो। अझै पनि हामी 2028 सालको चाहिँ ऐनबाट शिक्षा चलाइराखेका छौँ, विद्यालय शिक्षा होस्। त्यो किन आउन सकेन सङ्घीय शिक्षा ऐन?
अब यो पनि कस्तो भने यो होइन, अब यो सङ्घीय शिक्षा ऐन 28बाटै चलेको भन्ने साँचो होइन।
बजेटमा पनि केही पनि भएन।
मोटो ऐन चाहिँ संशोधन भएको छैन, तर चाहिँ कतिपय नियमावलीहरू, आवश्यक कुराहरू धेरै कुरा परिमार्जन भएर धेरै अगाडि बढिसकेका छ। 28 सालमा अहिले जस्तो चाहिँ स्थानीय पालिकालाई दिएका थियौँ र हामीले अधिकार दिएका थिएनौँ, सङ्घीय प्रणाली नै थिएन 28 सालमा। अहिले त सङ्घीय प्रणाली अनुरूप चाहिँ सबै स्थानीय तहलाई विद्यालयको भौतिक पूर्वाधार र शिक्षकलाई सङ्घले हेर्छ भनेदेखि सबै चाहिँ अथोरिटी चाहिँ स्थानीय पालिकालाई दिएछौँ, त्यो लेखेको छ र 28 सालको ऐनमा। त्यस कारण मैले यो किन सम्झाउन खोजेको भनेदेखि धेरै कुरा नियमावलीहरू अरू कतिपय चाहिँ सहायक ऐनहरू बनाएर हामी धेरै अगाडि बढेका छौँ। तर फेरि साँचो कुरा के हो भने मुटु त्यो ऐनै मात्रै त्यति बेला के मात्रै किन रहेको छ, त्यसलाई किन चाहिँ परिमार्जन गर्न सकिने भन्ने कुरा साँचो हो। र त्यसको निम्ति हामीले मन्त्रालयबाट चारवटा ऐनहरू, प्राविधिक ऐन, त्यसपछि टिभिटीसित सम्बन्धित चाहिँ ऐन, यो स्वास्थ्यसित सम्बन्धित प्रतिष्ठानसित सम्बन्धित ऐन, अनि उच्च शिक्षा ऐन र सङ्घीय शिक्षा ऐन ड्राफ्ट गरिकन हामी चाहिँ कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा पठाएका छौँ। अब यही चाहिँ यो बजेट अधिवेशन भए पनि यही अधिवेशनमा सकेसम्म प्रस्ताव गर्ने लक्ष्य हाम्रो रहेको छ।
यो संसदबाटै पारित भएको यहाँले पनि उठाउनुभयो संविधानको अनुसूचीको कुराकानी, स्थानीय तहलाई दिएको अधिकारको कुराकानी। संविधानको अनुसूची 8 अनुसार विद्यालय शिक्षाको एकल अधिकार स्थानीय तहलाई दिएको छ, तर त्यो अधिकार सङ्घीय शिक्षा ऐन नहुँदाखेरि हामीले कार्यान्वयन गर्न पाएनौँ, त्यो उपभोग गर्न पाएनौँ भन्ने गुनासो छ। शिक्षा मन्त्रालयले सधैँ चाहिँ किन यो निर्देशन दिन्छ, यहीँबाट चाहिँ विद्यालयहरूलाई तोकेर, जस्तो 1200वटा विद्यालय भवन बनाउने भनेका छौँ, यहीँबाट किन बजेट दिने, सबै स्थानीय तहलाई जिम्मा किन दिन सकिएन?
अनि स्थानीय तहलाई दिएका छौँ जिम्मा। भौतिक पूर्वाधार त बनाउन सङ्घले पायो नि, भौतिक पूर्वाधार बनाउन पाइँदैन भनेर कहीँ ऐन कानुनले लेखेको छ र? त्यस कारणले चलाउने, परिचालन गर्ने, शिक्षकहरूलाई चाहिँ सरुवा बुढो सरुवा गर्ने सबै कुरा स्थानीय पालिकालाई दिएका छौँ। विद्यार्थी भर्ना गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसलाई परिचालन गर्ने सबै चाहिँ अधिकार र बजेट मात्रै विनियोजन यहाँबाट हुने हो। बजेट पनि स्थानीय पालिकाको सिफारिसका आधारमा, यो पनि नोट होस्, जस्तो राष्ट्रपति शैक्षिक सुधारको कुरा पनि हामीले सूचना निकाल्यौँ, हामीले गरेनौँ। स्थानीय पालिकालाई सिफारिस गर्नुहोस्, कुन कुन आवश्यक छ बनाउने भनेर सिफारिस गरेको उहाँहरूले दिएको प्राथमिकता आधारमा 1 2 3 भनेर जुन प्राथमिकता उहाँले तोकेर दिनुभयो तिनै तोकेर निर्णय गरेर हामीले पठाएका छौँ। त्यस कारणले स्थानीय पालिकाको अधिकार चाहिँ माथि ल्याएको भन्ने कुरा साँचो होइन। कतिपय भौतिक पूर्वाधार बनाउने कुरा चाहिँ अनुगमन पनि होस्, कहाँ आवश्यक छ भन्ने कुरा चाहिँ अब सङ्घीय सरकार त देशैभरिको नेतृत्व गर्ने पनि सरकार हो। अब स्थानीय पालिकालाई संविधानले दिएको अधिकार खोज्न खोजेको होइन कि स्थानीय पालिकाले गर्ने काम क्रियाकलाप र गतिविधिहरू पनि सङ्घीय सरकारले कमसेकम कहीँ न कहीँ आफ्नो पनि भूमिका छ भन्ने कुराको पुष्टि गर्नको निम्ति यी कतिपय कुराहरू भएका हुन्। तर भवन निर्माण गर्ने कुरा पनि सङ्घले गरेर आफै बनाउँदैन, सबै बजेट सजेट सबै एलोकेसन स्थानीय पालिकालाई दिन्छ, स्थानीय पालिकाले चाहिँ ठेक्का सार्वजनिक गर्छ, स्थानीय पालिकाले निर्माण गर्छ, स्थानीय पालिकाले परिचालन गर्छ, स्थानीय पालिकाले सबै कुरा गर्छ। त्यसो भएर स्थानीय पालिकालाई दिएको अधिकार माथि खोसेको भन्ने कुरा साँचो होइन, वाहियात कुरा हो।
यो सँगसँगै यहाँले बजेटमा राख्नु भएको छ शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई रोजगारीसँग जोडेर शिक्षण सिकाइ गराउने भनेर उल्लेख गर्नुभएको छ। यो कस्तो कार्यक्रम हो, यसबाट चाहिँ कसरी उपलब्धि हासिल हुन्छ?
अब यो चाहिँ हामीले सबै विद्यालयमा एकैचोटि गर्छौँ भनेका छैनौँ। हामीले भर्खरै मात्रै 140वटा विद्यालयहरू छनौट गऱ्यौँ, जसले पहिलेदेखि नै यस प्रकृतिका कार्यक्रमहरू आफै स्वैच्छिक रूपमा गरेका थिए। उनीहरूलाई खोजी खोजिकन, जसले सुरु गरेका थिए उनलाई खोजी खोजिकन प्रोत्साहन स्वरूप पनि हामीले त्यहाँ दियौँ भने अरू चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै पालिकाबाट सिफारिस मागेर विद्यालयहरूलाई चाहिँ पालिकालाई मार्फत चाहिँ समन्वय इकाइ छ, त्यो मार्फत खालि त्यो समन्वयको रूपमा मात्रै छ। त्यहाँ चाहिँ कुन कुन विद्यालयले के के गर्न चाहन्छन्, हाम्रो मन्त्रालयले यो चिज चाहिँ हामी गर्न खोजेका छौँ भन्ने कार्यविधि बनाएर कार्यविधि पठाइदियौँ। त्यस अनुरूप उहाँहरूले भर्नुभयो र हामीले चाहिँ गर्न सक्ने उहाँहरूको प्रतिबद्धता हेरेर 80 नम्बरभन्दा बढी ल्याउने, म तपाईँलाई प्रश्न पार्न चाहन्छु, जसले चाहिँ यो विषयमा बनाएको कार्यविधि विषयमा 80 नम्बरभन्दा बढी ल्याए, इक्जाम जस्तै चाहिँ उहाँहरूको फारम हेरेर ल तपाईँले यो प्रतिबद्धता गर्नुभएको हो भनेदेखि तपाईँहरूको विद्यालय छनौट पऱ्यो भनेर हामीले 140वटा विद्यालय छानेका छौँ। त्यसमा अहिले यो बजेटले सङ्ख्या तोकेर अरू थप 100 विद्यालय भनेको छ। ती 100 विद्यालयहरू बजेटले भनेको हुँदाखेरि हामी अगाडि बढाउँछौँ र त्यहाँ नमुनाको रूपमा खास गरी घरेलु उत्पादन, कृषिजन्य वस्तुहरूको चाहिँ बजारीकरण, उत्पादन, बिक्री वितरण, त्यसको साथसाथै चाहिँ घरेलु प्रकृतिका ससाना उद्योगहरूको उत्पादन, बिक्री वितरण। अब ठुल्ठुला उद्योगहरू त स्कुलले चलाउने कुरा भएन, त्यो पनि उमेर समूह 9-12 का विद्यार्थीहरूलाई हामी चाहिँ सिप र उत्पादनसित जोड्न सक्छौँ भनेर पहिलेदेखि नै जोड्ने र कमसेकम माध्यमिक शिक्षा उत्तीर्ण हुने विद्यार्थीले निस्कँदाखेरि भोलि चाहिँ यसको लक्ष्य के छ भनेदेखि एकजना माध्यमिक शिक्षा पढ्ने विद्यार्थीले न्यूनतम एउटा सिप सिकेर निस्कोस्, थ्योरिटिकल पढाइको अतिरिक्त सिपमूलक कुरा पनि सिकेर निस्क्यो भनेदेखि हामीले चाहिँ सिपसँग जोड्न सक्छौँ भनेर शिक्षामा यो कार्यक्रम प्रवेश गराइएको हो।
सिपयुक्त बनाउनुपर्छ, प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भनेर विद्यालय तहमा पनि प्राविधिक शिक्षालाई हामीले जोडेका छौँ। तर त्यसको उपलब्धि कति भयो भन्ने प्रश्न भइरहेको बेलामा हामीले पनि फेरि बजेट मार्फत फेरि अझै थप बढाउने भनेका छौँ।
उपलब्धि राम्रै छ अनि यसको उपलब्धि राम्रै छ। अहिले तपाईँले यहाँसम्म त प्रश्न गर्नुभयो, हामीले सिटिभिटीलाई पनि सँगै जोडेर सिटिभिटीको अलग प्रोग्राम पनि छ, सिटिभिटीलाई चाहिँ हामीले विद्यालयमा नै जोडेका छौँ र विद्यालयले चाहिँ चाहेको विषय हामीले प्राविधिक विषय भनेर आफ्नै चाहिँ शिक्षा मन्त्रालयको कोर्स पनि दिन्छौँ र कतिपय विद्यालय नमुना विद्यालय प्राविधिक विद्यालयको रूपमा घोषणा गरेका छौँ र सिटिभिटीसित पनि समायोजन गरेर कम्बिनेसन गराएर सहमति गरेर विद्यालयहरूले त्यस प्रकारको कोर्सहरू पढाइ गरेका छन्। राम्रो उत्पादन भएको, जहाँ सिटिभिटीसित जोडिएर उत्पादन भएका विद्यार्थीहरू छन् उनीहरू तुरुन्तै त्यहाँबाट निस्किँदा बित्तिकै रोजगारीमा गएको करिब करिब चाहिँ 99% चाहिँ रोजगारमूलक भएको हामीले पाएका छौँ। जस्तो कृषिमा, त्यसपछि गएर होटल म्यानेजमेन्टमा, त्यसपछि गएर अरू कतिपय चाहिँ अटोमोबाइल इन्जिनियरिङमा जुन विषय पढेर विद्यार्थीहरू निस्किन्छन् त्यो निस्केका विद्यार्थी तुरुन्तै कहीँ न कहीँ एडजस्ट भइहालेको, रोजगारमा गइहालेको, पहिले नै माग भएको पनि हामी पायौँ। जस्तो म आफै गएको थिएँ पोखरा, पर्यटनको क्षेत्र भएको हुँदाखेरि यहाँबाट उत्पादित भएका विद्यार्थीहरू चाहिँ कहाँ जान्छन् त भन्दाखेरि सबै चाहिँ होटलहरूमा, त्यहाँका ठुल्ठुला राम्रा होटलहरूमा यस प्रकारले चाहिँ सिप पनि सिकेर आएका विद्यार्थीहरू तुरुन्तै पहिले नै बुकिङ भएर गएको पनि हामीले पायौँ। त्यस कारणले यो प्राविधिक शिक्षालाई हामीले यसरी जोड्न खोजेको।
यो चिकित्सा शिक्षामा वर्षमा दुई पटक भर्ना गर्ने भनेर बजेटमा उल्लेख गरिएको छ। यो दुई पटक किन भर्ना गर्न लागि हो?
अब यो चाहिँ अलिकति भर्खरमा चाहिँ हामी भोलि पनि यो आयोगको बैठक राख्दैछौँ।
एक पटक मात्रै किन भएन?
यो किन गर्नु परेको भनेदेखि अब क्वालिटीलाई मेन्टेन गर्ने कुरामा चिकित्सा शिक्षा आयोगले एउटा नियम कानुन बनाएर अगाडि बढाएको स्थिति हो, तर कहीँ न कहीँ त्यसले चाहिँ विद्यार्थीहरूको सङ्ख्या, त्यसको दायरा, क्वालिटीलाई कम्प्रोमाइज गर्ने हामीले बनाएको होइन, त्यसको दायरा बढाएर नेपालमा नै आवश्यक जनशक्ति उत्पादन गर्ने मेडिकल शिक्षा पढ्न पाइन्छ भन्ने कुराको प्रत्याभूति दिनु छ। त्यसको निम्ति हामीले चाहिँ सातै प्रदेशमा एक एकवटा मेडिकल कलेज र एक एकवटा प्रतिष्ठान, सातै प्रदेशमा सरकारी, त्यो पनि निजी होइन, हामीले खोल्ने भनेका छौँ। बजेटले बोलेको छ, अहिलेको बजेटले बोलेको छ र भर्ना पनि त्यही रूपमा चाहिँ दुई सिफ्ट गरियो भने मेडिकल शिक्षा नेपालमा पढ्न पाइएन भनेर बाहिर जुन बढी रकम चाहिँ गएको छ त्यसलाई कन्ट्रोल गर्नको निम्ति हामीले यो ल्याएका हौँ। यो राम्रो छ।
मेडिकल शिक्षा बाहेक अरू शिक्षाको लागि पनि विद्यार्थीहरू चाहिँ विदेश गई पढ्न गइरहेका छन्। वर्षमा झन्डै 1 लाख विद्यार्थीहरू गइरहेका छन्।
अरू त्यसैको लागि हामीले यो बजेटमा अर्को पनि त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, नेपालका विद्यार्थीहरूलाई अन्त पढ्न जान नदिनुको निम्ति बरु अन्तका विद्यार्थीहरू ल्याउनुको निम्ति बजेटले बोलेको छ। र अस्ति पनि हामी भारतका महामहिम प्रधानमन्त्रीज्यू आउँदाखेरि 5वटा हामीले एमओयु गऱ्यौँ। त्यसमध्ये चाहिँ काठमाडौँ विश्वविद्यालयसित सहमति गरेर हामीले चाहिँ मद्रास IT त्यहाँको चाहिँ विश्वविद्यालयसँग IT सम्झौता चाहिँ एमओयु गरेका छौँ। मैले यो किन उदाहरण दिन खोजेको भनेदेखि IT, management, त्यसपछि गएर मेडिकल अनि इन्जिनियरिङ, यी विषयहरूमा बढी विद्यार्थीहरूको आकर्षण छ। यो विषय नेपालमै पढ्न पाइन्छ भन्नको निम्ति त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने, त्यहाँका अनुसन्धान केन्द्रहरूलाई, अरू विश्वविद्यालयहरूलाई चाहिँ हामीले अलिकति परिमार्जन गरेर यी विषयहरूमा बढी फोकस गर्ने र बाहिर चाहिँ अब रेमिटान्सको निम्ति वा रोजगारको निम्ति बाहिर जाने विद्यार्थीहरूलाई त आजको 21औँ शताब्दीमा हामी रोक्न सकिँदैन, तर नेपालमा यो विषय पढ्न नपाएर बाहिर गए भन्ने कुरा रोक्नको निम्ति हामी बजेटमा केही विषयहरू उल्लेख गरेका छौँ, त्यसलाई हामीले म्यानेज गर्छौँ।
त्यो केही विषय भनेको कसरी उनीहरूलाई आकर्षित गर्ने? किन भन्दा यहाँ त दलीयकरण र राजनीतिकरणले गर्दाखेरि नेपालको शिक्षा क्षेत्र बिग्रियो भनेर आरोप आइरहेको छ, चाहे त्रिभुवन विश्वविद्यालय होस् चाहे काठमाडौँ विश्वविद्यालय होस्।
अब त्यो चाहिँ फाल्टु कुरा हो, त्यो चाहिँ अब अलिअलि प्रभाव त होला, तर जस्तो भर्खरै पनि मैले काठमाडौँ विश्वविद्यालयको भिसीलाई भेटेर आएँ तपाईँ कहाँ आउनुभन्दा पहिला। काठमाडौँ विश्वविद्यालयमा कुनै दल राजनीतिले प्रभाव पारेर दबाब दिएर चाहिँ प्रभाव पारेको भन्ने छैन, त्यो बिल्कुल बेठिक कुरा हो। अनि कुनै दलप्रति कुनै राजनीतिक आस्था राख्ने व्यक्तित्वहरू चाहिँ विश्वविद्यालयको पदाधिकारीमा आएको होला, तर दलप्रति उसले आस्था राख्यो होला भन्ने आधारमा उसको शैक्षिक योग्यता छैन भन्न मिल्दैन। कम्पिटिसन गरेर आएको हुन्छ। तपाईँ जस्तो त्रिभुवन विश्वविद्यालयका पदाधिकारी हेर्नुभयो भने प्राध्यापक डाक्टर नभइकन कुनै पनि प्राध्यापक नआउने व्यवस्था छ, त्यही रेङ्ककै मान्छेहरू सिनियरैहरू आउने गर्छन्। अब त्यो कुनै सरकार आउँदाखेरि कुन सरकार कसलाई नियुक्ति गर्छ त्यो राजनीतिमा आयो भन्ने एकतिर बाहिरका एकाडेमिक साथीहरूको विरोध छ, कहिलेकाहीँ विरोध हुने गर्छ, त्यसले आंशिक प्रभाव परेको छ। बरु चापी लगाइदिने, निरन्तर चाहिँ डिस्टर्ब गर्ने त्यस प्रकारका क्रियाकलापहरूमा दलहरूका सङ्गठनहरूले प्रभाव पारेको कुरा आंशिक रूपमा साँचो हो।
त्रिभुवन विश्वविद्यालयमा झन्डै 150 दिनदेखि चाहिँ तालाबन्दी छ, कामै हुन पाएको छैन।
त्यो पनि चाहिँ विश्वविद्यालयका पदाधिकारी, विद्यार्थी सङ्गठन कसैले पनि जिम्मा लिन्नन् र त्यस प्रकारका चाहिँ कतिपय चाहिँ पक्ष भनौँ, मैले तत्त्व भन्दिनँ, पक्षहरूले केही विषयमा असन्तुष्टि भयो भने टेबलमा गएर समस्या हल गर्ने, त्यो बारेमा पनि निकास निकाल्न हामी वार्ता गर्दैछौँ। र विश्वविद्यालयलाई तालाबन्दी गरेर, पठन पाठनमा अवरोध गरेर, प्रशासनिक क्रियाकलापमा अवरोध गरेर माग राख्ने तरिका, जहिले पनि न्यु खोज्ने तरिका चाहिँ सही छ।
तर चाहिँ यहाँ चाहिँ सहकुलपति पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूको शिक्षा मन्त्री पनि हुनुहुन्छ। यत्रो दिनदेखि चाहिँ विश्वविद्यालयमा लागेको ताला खुलाउन यहाँको तर्फबाट कुनै पहल हुनु पर्दैन थियो?
धेरै पटक कुरा भयो, आधिकारिक सङ्गठन छैनन्। हामीले अलिकति बल प्रयोग गर्न शिक्षा क्षेत्र भएको हुँदाखेरि अलिकति नैतिक रूपमा म पनि विद्यार्थी आन्दोलनबाट आएको हुँदाखेरि अप्ठ्यारो परेर हो। अब कतिपय बेलामा चाहिँ त्यहीँकै प्रशासनले ताला खोलेर पनि प्रशासन चलाएको स्थिति छ। अब त्योभन्दा बढी चाहिँ प्रशासनिक क्षेत्र प्रयोग गर्नलाई नैतिक प्रश्न हामीलाई बनेको छ। प्राध्यापक सङ्गठन, विद्यार्थी सङ्गठनहरूसित हामीले कुरा गऱ्यौँ, उहाँहरूले चाहिँ हाम्रो आधिकारिक सङ्गठन होइन ताला लाउने भन्नुभएको छ। आधिकारिक रूपमा ताला लाउने बाटो खोलाइसकियो। आधिकारिक नभएका कतिपय पक्षहरूले फेरि विभिन्न चाहिँ असन्तुष्टि प्रकट गरेर ताला लाउने काम गरेका छन्। अब त्यसलाई हामीले एउटा निकास निकाल्छौँ।
त्रिभुवन विश्वविद्यालयको उत्तीर्ण दर 17% छ। बजेटमा के भन्नुभएको छ भन्दा उच्च शिक्षामा भर्ना दर बढाउने भनेर बजेट मार्फत भन्नुभएको छ। उत्तीर्ण दर चाहिँ 17%, भर्ना मात्रै बढाएर के गर्नु यो? त्यसैले 17लाई चाहिँ 37% उत्तीर्ण दर बनाउने हो भने त त्यो पनि त राम्रो पक्ष हुन्थ्यो होला नि त। त्यतातर्फ चाहिँ कतै ध्यान कसरी ध्यान दिनुहुन्छ?
अनि उत्तीर्ण पढेकाहरू चाहिँ अब त्यो खालि पहिलो चरणको उत्तीर्ण हो, उनीहरू फेरि चाहिँ दोस्रो चरण तेस्रो चरणसम्म जे जे विषयमा उनीहरूको रिजल्टमा अनुत्तीर्ण हुन्छन्, फेरि उत्तीर्ण भएका हुन्छन्, त्यो प्रतिशत यहाँ जोडिँदैन। त्यस कारण पढेका जति जम्मै फेल भएर बसेका छन्, धेरै प्रतिशत चाहिँ फेल भएका छन् भन्ने कुरा होइन। पहिलो चरणमा पास हुने रेट चाहिँ यहाँले सुनाउनु भयो, तर उनीहरूले चाहिँ फेरि दोस्रो पटक तेस्रो पटक बाँकी रहेको विषय दिँदै उहाँहरूले चाहिँ पास गर्दै अगाडि बढेको स्थिति हुन्छ र त्यो प्रतिशतमा आएको हुँदैन। तर फेरि पनि शिक्षण सिकाइ प्रक्रियालाई स्तरीकृत गर्ने कुरा यहाँले उठाएको कुरामा आंशिक सत्य छ। हामीले अब 100% पुर्याउन त सकिन्न, तर अन्तर्राष्ट्रिय मान्यताहरू कमसेकम 70 आसपास, 65देखि 70 एभरेजमा अन्तर्राष्ट्रिय रूपमा विश्वविद्यालयमा भर्ना भएकाहरूले रिजल्टमा पहिल्यै चरणमै चाहिँ पास हुने प्रणाली हामीले अगाडि बढाउनुपर्छ। त्यो हेर्दाखेरि हामी कहाँ अलिकति कम छ। कम हुनु चाहिँ शिक्षण सिकाइ प्रक्रियामा हामीले कहीँ न कहीँ सुधार गर्नुपर्छ भन्ने कुराको यसले चाहिँ सङ्केत गरेको छ।
त्यो किन सुधार गर्न सकिएन? यहाँ नै हुनुहुन्छ शिक्षा मन्त्री, सबै जिम्मा पनि यहाँकै छ, सहकुलपति हुनुहुन्छ।
अनि सुधारै भएको छैन भने यस्तो सुधार त्यो चाहिँ फेरि नेगेटिभ मात्रै चित्रण नगरौँ, सुधार छ। तपाईँ इन्जिनियरिङ हेर्नुभयो भने अन्तर्राष्ट्रिय रूपमा हाम्रा पढेका, पुल्चोक पढेका इन्जिनियरहरू क्वालिटीको हिसाबले कमजोर छैनन्।
विद्यार्थीको सङ्ख्यामा भन्ने भने त इन्जिनियरिङका थोरै छन्,
अब यहाँ मेडिकल हेर्नुभयो भने चाहिँ के अरे चाहिँ तपाईँको महाराजा मेडिकल कलेजबाट निक्लिने डक्टरहरू हेर्नुभयो भने राम्रै विषयमा पढेका युनिभर्सिटी कम्पिटिसन गर्ने डक्टरहरू छन्। म्यानेजमेन्ट पढेका चाहिँ विद्यार्थी हेर्नुभयो भने कम्पिटिसन गर्ने छन्। त्यस कारणले होइन हो, त्यस कारणले छ।
महाराजगञ्ज र पुल्चोक जस्ता अरू कलेज खुलेनन्
केयुमा पढ्ने पनि हेर्नुभयो भने तपाईँले चाहिँ राम्रो छ त, केयुको पढाइ राम्रो छैन र राम्रो छैन त केयुको पढाइ जहाँ जहाँ त्यस कारणले हो, त्यस कारण खतमै छ।
होइन, त्यस्ता अरू भएनन्। महाराजगञ्ज र पुल्चोक जस्ता अरू खुलेनन्।
मैले यहाँलाई भन्न खोजेको भने खत्तम छ भन्ने कुरा बेठिक छ। यस्तै कुराले पनि यस्तै चर्चा गरेर पनि नेपालको शिक्षा खतम छ। यहाँको पढाइ, यहाँ इन्जिनियर पनि राम्रो छैन, यहाँ म्यानेजमेन्ट, देशैभरि म्यानेजमेन्ट कलेज छन्, राम्रो पढाइ हुन्छ, राम्रै छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका एमबिए पढ्ने
त्यसो भने त्यो 17% किन आउँछ त? 17%।
राम्रै छन्। त्यस कारणले यो के हो भनेदेखि यो अलिकति चाहिँ नेगेटिभ मात्रै चित्रण गरिदिएर युवाहरूलाई चाहिँ नेपालमा पढ्नै पाइँदैन भन्ने कुरा मैले यहाँलाई भन्न खोजेको होइन। एउटा त्यस्तो चाहिँ र्युमर फैलाइदिन हुन्न। शिक्षै गतिलो छैन, राम्रै छैन, यहाँ किन पढ्ने भन्ने खालको जुन प्रकारको मानसिकता हामीले दिएका छौँ, त्यसले हामीले चाहिँ स्थापित गरेका विश्वविद्यालयहरूलाई डिमोरलाइज गरेको छ।
अच्छा, अब बजेटमा चाहिँ आउँ। बजेटमा यो शिक्षक दरबन्दीको अभाव, पूर्व प्राथमिक तहका शिक्षक, विद्यालयका कर्मचारी, प्राविधिक विशेष र विभिन्न अनुदानमा नियुक्त भएका शिक्षकहरूको बारेमा केही पनि बोलिएन भन्ने खालको गुनासो पनि छ नि त।
होइन, बोलिएको चाहिँ छ, तर अब अलिक पुनरावलोकन गर्ने भनिएको छ त्यहाँ, जस्तो चाहिँ शिक्षक दरबन्दीको बारेमा, इसिडी शिक्षकहरूको बारेमा, यो बारेमा चाहिँ हामीले त प्रष्ट रूपमा मन्त्रालयको तर्फबाट पठाएका हौँ। प्रष्ट रूपमा हामीले चाहिँ विज्ञान, गणित, त्यसपछि गएर साइन्सका चाहिँ न्यूनतम हामीले न्यूनतम यही साल हामीले कमसेकम 3000 करारको रूपमा भए पनि हामीले चाहिँ राख्नुपर्ने भएको छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। उहाँले चाहिँ पुनरावलोकन भन्नुभएको छ। हामी अर्थ मन्त्रालयसँग बस्छौँ, कुराकानी गर्छौँ। यो पुनरावलोकन भनेको चाहिँ सकारात्मक रूपमै हामीले बुझेका छौँ। तर हामीले गरेको प्रस्ताव चाहिँ प्रष्टै रूपमा हामीले चाहिँ भौतिक पूर्वाधार 3 वर्षभित्रमा यति बनाउने, हामीले चाहिँ तालिम यति गर्ने, हामीले आइसिटी यसरी पुर्याउने, त्यसपछि गएर हामीले चाहिँ शिक्षक दरबन्दी यसरी चाहिँ मिलान गर्ने, उता शिक्षक आयोगलाई हामीले चाहिँ सक्रिय बनाएर परीक्षा प्रणाली पनि अगाडि बढायौँ। त्यहाँबाट पनि दरबन्दी सुरुवात हुन्छ। यतापट्टि चाहिँ अस्थायी दरबन्दी पनि कायम गरेर भौतिक पूर्वाधार पनि बनाएर हामी शिक्षण सिकाइ प्रक्रियालाई स्तरीय गऱ्यौँ र प्रष्ट चित्रसहित अर्थ मन्त्रालयमा हामीले पेश गरेका हौँ। तर अब कार्यक्रम आउँदाखेरि सम्भवतः अब आर्थिक विनियोजनको चाहिँ कतिपय पाटो हेरेर केही विषयहरू थपघट भएका छन्। थपघट भएको हुँदाखेरि थपघट भएका विषयहरूमा हामी फेरि छलफल गर्छौँ।
भनेपछि चाहिँ यो बजेट मार्फत हामी गुणस्तरीय शिक्षा र सिकाइ उपलब्धि बढाउनलाई कतिको मद्दत पुग्छ भनेर विश्वास गर्न सक्छौँ?
अब यो सकारात्मक सङ्केतको रूपमा लिनुपर्छ, किनभनेदेखि अरू विषयमा झन्डै यो 70 खर्ब भनेको चाहिँ मोटामोटी अरू विषयसित सम्बन्धित हो, नियमित प्रक्रिया बाहेक पनि बजेट बोलेको छ। त्यसको साथसाथै अतिरिक्त हामीले यो कतिपय डोनर संस्थाहरूसित पनि हामीले छलफल गरेका छौँ। धेरै चाहिँ अन्तर्राष्ट्रिय दातृ निकायहरूसित पनि हामी यो शिक्षण सिकाइ प्रक्रियासित सम्बन्धित छलफल बहस कुराकानी गरेका छौँ। त्यसलाई पनि हामी कहीँ न कहीँ जोड्छौँ। यसको साथसाथै हामी स्थानीय पालिका र प्रदेशसँगको बजेटको प्रसङ्गलाई पनि उहाँहरूको कार्यक्रमसँग पनि जोड्छौँ र यहाँले भनेअनुसार सार्वजनिक विद्यालयहरू र विश्वविद्यालयहरूलाई हामीले सकेसम्म चाहिँ स्तरीय बनाउनुको निम्ति अहोरात्र हामी लागि परेका छौँ, लाग्छौँ, सुधार्छौँ र सुधार्ने प्रतिबद्धता शिक्षा मन्त्रालयको छ, सुध्रेका पनि छन्।
हस्, धन्यवाद मन्त्रीज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो र आगामी आर्थिक वर्षका लागि सरकारले छुट्याएको, शिक्षा मन्त्रालयका लागि छुट्याएको बजेटको बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि, धन्यवाद छ यहाँलाई पनि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग आगामी आर्थिक वर्षका लागि मन्त्रालयका लागि छुट्याइएको बजेटका बारेमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अन्य व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।